आज म तपाईलाई बीएड थर्ड इयरको यो population subject methods of teaching population education, methods of teaching population education भन्ने यो सब्जेक्टको आज म तपाईलाई चाहिँ यो मसँग यहाँनिर चाहिँ यो क्वेसनहरू चाहिँ कलेक्सन रहेको छ। यो कलेक्सन क्वेसनहरू आज म तपाईलाई चाहिँ सेयर गर्न गइरहेको छु र यो क्वेसनहरू तपाईले चाहिँ पढ्दै गर्नुहोस्। तपाईले चाहिँ पढ्दै गर्दाखेरि तपाईहरुलाई कतिपय क्वेसनको एन्सर आउँछ, कतिपय क्वेसनको एन्सरहरू तपाईलाई आउँदैन। यो क्वेसनहरू तपाईले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। नआउने क्वेसनहरूलाई तपाईले चाहिँ याद गर्नुपर्ने कुराहरू तपाईहरुले चाहिँ बुकहरूबाट, नोटहरूबाट याद गर्नुपर्ने कुराहरू याद गरेर यो क्वेसनहरूलाई तपाईले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। यसमा चाहिँ प्रत्येक एकाइबाट चाहिँ यो प्रत्येक युनिटबाट चाहिँ क्वेसनहरू चाहिँ रहेको छ। यो तपाईले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ र यो क्वेसन यो भिडियोको निम्ति तपाईले चाहिँ भिडियोलाई पज गर्दै पढ्नुहोस् र क्वेसनहरूलाई तपाईले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। यहाँ चाहिँ यो युनिट 1 को यो 4 र युनिट 2 को 1 सम्म तपाईले चाहिँ भिडियोलाई पज गर्दै यसलाई तपाईले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। तपाईले चाहिँ भिडियोलाई चाहिँ पज गर्दै यसलाई पढ्नुहोस्। 7 नम्बरसम्म तपाईले चाहिँ पढ्नुहोस्। त्यसै गरी युनिट 3 को 1 सम्म, त्यसै गरी यो 5 नम्बरसम्म तपाईले चाहिँ पढ्नुहोस्। त्यसै गरी यो 10 नम्बरसम्म पढ्दै गर्दाखेरि चाहिँ तपाईले चाहिँ कुन कुन क्वेसनको एन्सर आउँछ, नआउने क्वेसनहरू छ भने तपाईले चाहिँ याद गर्नुपर्ने कुराहरू, मेन मेन पोइन्टहरू तपाईले चाहिँ नोटबाट तुरुन्त याद गर्न सक्नुहुन्छ। त्यसै गरी 14 नम्बरसम्म पढ्नुहोस्। त्यसै गरी 21 नम्बरसम्म पढ्नुहोस्। त्यसै गरी 7 नम्बरसम्म यो युनिट 4 को, त्यसै गरी यो 10 नम्बरसम्म पढ्नुहोस्। त्यसै गरी यो युनिट 5 को 5 सम्म पढ्नुहोस्। त्यसै गरी यो 10 नम्बरसम्म पढ्नुहोस्। त्यसै गरी 6 को यो 6 सम्म पढ्नुहोस्। त्यसै गरी यो क्वेसन नम्बर 14 सम्म पढ्नुहोस्। त्यसै गरी यो 7 नम्बरको 5 सम्म पढ्नुहोस्। त्यसै गरी यो 11 नम्बरसम्म, त्यसै गरी यो 19 नम्बरसम्म पढ्नुहोस्। र यति नै रहेको छ यो क्वेसनहरू चाहिँ यो युनिट 7 सम्म चाहिँ यसमा चाहिँ रहेका छन्। प्रत्येक क्वेसनहरू तपाईले चाहिँ पढ्दै जानुहोस् र पढ्दै गर्ने क्रममा चाहिँ तपाईले चाहिँ कुन कुन क्वेसनको एन्सर आफूलाई आउँदैन जस्तो लाग्यो भने त्यो तपाईहरुले चाहिँ नोटमा तुरुन्त रिभाइज गर्न सक्नुहुन्छ, तुरुन्त याद गर्न सक्नुहुन्छ। र यसरी तपाईले चाहिँ क्वेसनहरूलाई नै तपाईले चाहिँ मेन चाहिँ प्र्याक्टिस गर्ने हो। यदि तपाईले क्वेसनलाई चाहिँ प्र्याक्टिस गर्नु भएन भने अब एक्जाममा आउने क्वेसन हो, क्वेसनको एन्सर तपाईले चाहिँ लेख्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि जति क्वेसन तपाईले चाहिँ प्र्याक्टिस गर्नुहुन्छ, जति क्वेसनहरू तपाईँले सल्भ गर्दै गर्नुहुन्छ त्यति नै तपाईँलाई चाहिँ सजिलो हुन्छ। त्यही भएर यो क्वेसनहरू तपाईँलाई प्र्याक्टिस गर्नुहोला। हुन्छ, आज यति नै। आउने समयमा यो सब्जेक्टको मसँग सल्युसनहरू पनि रहेको छ, त्यो आउने भिडियोहरू म तपाईँलाई चाहिँ सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ यो कुराहरूलाई। हुन्छ, आजलाई यति नै। आउने समयमा म अरू बाँकी रहेको कुराहरू सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।